हङ्ग्री भएर आउने, जङ्ग्रीमा छिर्ने। दमकको माहौल त निकै कडा छ जस्तो छ त हो। म खाना खाइवरी आएको दाइ भर्खरै। अनि मैले सोद्धाखेरि चाहिँ 11 बजेदेखि भन्ने सुनेको थिएँ कि। हेलो साथीहरू नमस्ते, तपाईँहरूलाई फेरि पनि खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ तपाईँहरूको माझ ब्याक टु ब्याक भिडियो ल्याउने भनेर चाहिँ मैले भनिरहेको थिएँ। बिरामी भएँ अनि 2-4 दिन बिरामी भएँ, अनि त्यही भएर चाहिँ तपाईँहरूको माझ भिडियो ल्याउन सकिनँ, त्यसको लागि म सरी भन्न चाहन्छु। र अनि आज चाहिँ म दमक जाँदैछु। आज दमकमा प्रोग्राम छ अनि प्रोग्रामको भिडियो खिच्न जाँदैछु होइन। सो अब के कस्तो हुन्छ अनि आजको प्रोग्राम कस्तो हुन्छ होइन, प्रोग्रामको भिडियो चाहिँ म अर्को च्यानलमा लाउनेछु। अनि अब त्यहाँ दमकको माहौल के कस्तो छ अनि यो बाटोको चाहिँ म भिडियो बनाउने, बाटोहरू के कस्तो छ होइन, यी ठाउँहरू म देखाउँदै जानेछु। तपाईँहरू भने कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। अनि अहिले चाहिँ म ठ्याक्कै यो नाइटे पानी जाँदैछु। अनि नाइटे पानी यता चाहिँ हाम्रो म्याजिक सानो सानो म्याजिक गाडीहरूको चाहिँ स्ट्यान्ड यता हो। ठुलो बसको लागि चाहिँ उता छ बस स्ट्यान्ड, पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ, यता हो यो चाहिँ नाइटे पानी। अनि यहाँ चाहिँ सानो यो यस्तो खालको गाडीहरूको स्ट्यान्ड चाहिँ यहाँ हो। अनि यो बाटो पनि अलिक परसम्म पिच भएको छ, अनि फेरि उता चाहिँ थोरै पिच भएको छैन। कृपया भिडियो हेर्नु होला कहाँ कस्तो ठाउँहरू कस्तो छ, सम्पूर्ण कुराहरू सकेसम्म देखाउने छु। पुरा भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ अहिले मावा पुल पुगिसकेँ। यो चाहिँ मावा पुल हो होइन। अनि अहिले चाहिँ खोला एकदम सुकिसकेको छ, साइड साइडमा ससानो यो साइडमा पानी पलाएको मात्रै हो होइन। अनि पहिले चाहिँ ऊ माथिदेखि जानु पर्थ्यो, यो पुल नहुँदाखेरि चाहिँ माथिदेखि हिँड्थ्यो गइन्थ्यो। पहिले पहिले म पनि दमकतिर जानु पर्दाखेरि साइकलदेखि जान्थेँ क्या, त्यो माथिको बाटो। अनि अहिले चाहिँ यो पुल बनिसकेर चाहिँ एकदम सहज भएको छ। अनि बाटोहरू पनि सबै पिच भइसकेको छ। र यता यो भाग चाहिँ झापा, यो चाहिँ दमक पर्छ। अनि उता चाहिँ मदमला, जुन मावापारी अहिले म जुन मैले छोडिरहेको थिएँ नि उता चाहिँ मदमला, अनि यता चाहिँ झापा हो। अनि जे होस् अहिले चाहिँ विकासहरू निकै भइसकेको छ। पहिले चाहिँ अब यहाँ थोरै पिच बन्न बाँकी छ। अनि लगभग लगभग यो उतैसम्म पिच बनिसकेको छ। ओइ माकुरी बाटो त यार, अब यहाँ पनि चाँडै पिच बन्छ होला, किनकि यहाँ पनि पेलिसकेको छ नि त होइन। पेट्रोल पम्प चाहिँ यहाँनिर छ। अनि अब यहाँदेखि दुईवटा बाटो छ क्या, यो म्याजिकहरू चाहिँ यो यताको बाटो हिँड्छ, यो बेलडाङ्गीको बाटो। अनि यो बेलडाङ्गीको बाटो पनि अहिले सबै पिच बनिसकेको छ कि छैन, म यो बाटो नहिँडेको निकै धेरै भयो। अनि म चाहिँ प्रायः यो बाटो मात्रै हिँड्छु क्या, यो बाटो चाहिँ सबै पिच बनिसकेको छ नि त। अनि त्यही भएर म खालि यो बाटो मात्रै हिँड्छु। साथीहरू है, अब फेरि यहाँ तिनवटा बाटो आयो। यो माथि उकालो जाने चाहिँ बेलडाङ्गी, माथि बाखोर भन्ने ठाउँ जान्छ। अनि यो ओह्रालो जाने चाहिँ तल भ्यू टावर भएकोतिर तल निस्किन्छ। अनि यो चाहिँ हिमाबी निस्किने बाटो। म चाहिँ हिमाबीतर्फ जाँदैछु। अहिले चाहिँ म हिमाबी स्कुल पुगिसकेँ है। घाँटी अझै निको भएन, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। के हो यार, दमक सहर साथी हो। अब यहाँ धेरैजना त आउनुभयो होला होइन, दमक बजार होइन, तर कोही कोही त अब कुनै कुनै त नआउनु पनि भएको होला होइन। अहिले चाहिँ म ठ्याक्कै फागुनन्द चोकमा पुगेँ है। म चाहिँ जानुपर्ने पशु हाट हो। अब हेरौँ के छ आजको माहौल ऐना पोखरी महोत्सव च्याप्टर 2 लागिरहेको रहेछ। अब समय मिल्यो भने म त्यहाँ पनि जाने चाहिँ प्लान गरिरहेको छु एक दिन होइन, के कस्तो हुन्छ। सायद हिजोदेखि सुरु भएको होला ऐना पोखरी महोत्सव, नभए हेरौँ के कस्तो छ होइन। समयले साथ दियो भने जान्छु त्यहाँ पनि, अनि त्यहाँको भिडियो पनि म तपाईँहरूलाई देखाउने छु। यस अहिले दमक बजार पनि दामी बनिसकेको छ नि। ओइट ल है साथीहरू, यहाँनिर चाहिँ फेरि बाटो यस्तो झुर रहेछ यार। यहाँ चाहिँ भर्खर बनाउन आँटेको रहेछ, गाह्रो छ हौ। यता यता यस्तो छ। यो यता चाहिँ यो दमकको बस स्ट्यान्ड है साथीहरू, यस्तो छ। आज के हो यार, दमकको माहौल त निकै कडा छ जस्तो छ त हौ। यतादेखि छिरिहाल्यो। ओफ, गाडीको गन्ध चाहिँ मलाई बन्द मन पर्दैन यार। हैट। ल अब यतातिर के छ हल्ली चल्ली। अब बेरोजगार भइयो होइन, अब एकछिन परतिर जानु पर्यो। दमकको मेन चोक साथीहरू, म चाहिँ पुगिसकेँ। यहाँ चाहिँ डाँफे, हाम्रो राष्ट्रिय पन्छी डाँफेको चित्र छ। अब यता आकाशे पुल। हेलो, के छ कता? हजुर म यहाँ आएको कार्यक्रम हुन्छ ठिकै छ्याक। अब हामी चाहिँ यता लाग्यो बेलडाङ्गी रोड। भुपेन दाइ कहाँ हुनुहुन्छ? ए काठमाडौँ गइसक्नुभयो? ए अँ ए ल ठिक छ, ल ठिक छ। यता यता कि यता हालिदिउँ, पक्रिँदैन नि होइन? ल साथीहरू, हामी चाहिँ जङ्ग्री होइन क्याफे होइन मा हामी छिर्दैछौँ। हाम्रो आदरणीय दाइ जितेन दाइ अगाडि।
लिफ्टको पनि सुविधा छ यहाँ चाहिँ,
ल फेरि म चाहिँ यस्तो कुरा अलिक जान्दिनँ नि दाइ। ल साथीहरू, जङ्ग्रीमा चाहिँ तपाईँहरूलाई हिँडेर जानु अल्छी लाग्यो भने यसरी लिफ्टको माध्यमबाट।
हिँड्ने पनि ठाउँ छ।
ठिक छ, म भरे झर्दाखेरि चाहिँ हिँड्दै झर्छु।
हिजो जाँदा जाँदा यहाँको लाइन गयो क्या, अड्किँदो रहेछ नि त लाइन जाँदा।
है पुग्यो टक्क। अरे वाह, ल जङ्ग्री। म
हङ्ग्री भएर जङ्ग्रीमा आउने।
हङ्ग्री भएर आउने, जङ्ग्रीमा छिर्ने।
दमकमा टिकटकमा त एकदमै खतरा म देखिरहेको हुन्छु।
हो,
ल म खाना खाइवरी आएको दाइ भर्खरै।
के खाना खाएर आयो कि न?
अनि मैले सोद्धाखेरि चाहिँ 11 बजेदेखि भन्ने सुनेको थिएँ कि, अनि त्यही भएर स्पिड आइदिएको।
दमक गएर यहाँ छिरेन भने त त्यो दमक आएकै भन्ने हुन्छ नि।
साथीहरू है, म चाहिँ अघि कति लगभग 11 बजेतिर म दमक गएको थिएँ होइन। अनि मैले प्रोग्रामको भिडियो पनि खिचिसकेँ। अनि खिचिसकेर म चाहिँ अहिले फर्किँदैछु। अनि जे होस् आजको कार्यक्रम राम्रै भएको थियो होइन। सो अब पक्कै पनि म अर्को च्यानलमा लाउने छु। र यतिन्जेलसम्म मेरो खगेन्द्र वाजी लिम्बू युट्युब च्यानलमा होइन भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र पक्कै पनि तपाईँहरूले सपोर्ट मलाई गर्नु नै हुनेछ। र यति भन्दै होइन, भिडियो धेरै लामो हुनसक्छ होइन, धेरै लामो भिडियो पनि खासै राम्रो हुँदैन होइन, अलिक हेर्नलाई अलिकति झ्याउ हुन्छ नि त होइन। सो जस तपाईँहरूको इच्छा चाहनालाई पनि म बुझ्दछु होइन, किनकि लामो भिडियो अलिकति हेर्न झ्याउ पनि हुन्छ नि त होइन। सो ल हेरेर साथ दिनुभयो, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरू पनि यसरी नै हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.